दर्शकबिन नमस्कार, स्वागत छ निदान मिडियामा। म सुभाष पौडेल। यति बेला पोखराको एकमात्र पर्यटन बस पार्कमा कालो नम्बर प्लेटका गाडी प्रवेश निषेध नपाउने विषयमा विवाद चुलिएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार विरुद्ध टिप्पणी गरेपछि सार्वजनिक बहस चर्किएको छ भने यातायात व्यवसायीले मेयरको भनाइप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। मेयर आचार्यका अनुसार पछिल्ला दिनमा सामाजिक सञ्जाल र केही व्यक्तिहरूको माध्यमबाट तथ्यविहीन प्रचार र आन्दोलनका गतिविधि देखिन थालेपछि गम्भीर ध्यानाकर्षण गराउनु पर्ने अवस्था आएको बताएका छन्। पोखराको राष्ट्रबैंक चोकको पूर्वतर्फ अवस्थित झन्डै 15 रोपनी क्षेत्रफलको यो बस पार्क सन् 1998मा नेपाल भ्रमण वर्षका अवसरमा अस्थायी संरचनाबाट सुरु भएको थियो। त्यस यता पर्यटन लक्षित सवारी साधन पार्किङ तथा यात्रु चढ्ने ओह्राल्ने थलोका रूपमा प्रयोग हुँदै आएको यस बस पार्कको 2079 सालमा पुनर्निर्माण गरिएको हो। उक्त पुनर्निर्माण पर्यटन विभाग, पोखरा महानगरपालिका र पोखरा उपत्यका नगर विकास समितिको संयुक्त लगानीमा सम्पन्न भएको हो। हाल बस पार्क नेपाल सरकारको स्वामित्वमा रहनुका साथै पोखरा उपत्यका नगर विकास समितिको नाममा लाल पूर्जा सहित कायम रहेको स्पष्ट पारिएको छ। मेयर आचार्यका अनुसार निर्माण सम्पन्न भएपछि सार्वजनिक टेन्डर प्रक्रिया मार्फत पर्यटन क्षेत्रमा मात्र सञ्चालन हुने सवारी साधनका लागि यो बस पार्कको प्रयोग हुँदै आएको हो।
पर्यटन प्रयोजनका लागि आउने गाडीहरू मात्रै राख्ने जाने र यदि पिकअप गर्न र ड्रप गर्न आउने हो भने अरू गाडी पनि आउन सकियो, तर त्यो पेरिफेरीभित्र चाहिँ अरू चाहिँ प्लेटको गाडीहरू चाहिँ नआउने गरिकन हामीले 3 वर्षसम्म एउटा त्यहाँ चाहिँ सिस्टम अनुसारै टेन्डर गरेर दिएर काम भइरहेको थियो।
तर पछिल्लो समय 15 रोपनीको सानो क्षेत्र सबै प्रकारका गाडीका लागि खुला हुनुपर्छ भन्ने आशयका प्रचारहरू देखिएको भन्दै उनले त्यसप्रति असहमति जनाएका छन्। उनले भनेका छन्, यस बस पार्कको उद्देश्य र ऐतिहासिक पृष्ठभूमिलाई व्यवस्था गर्दै सतही रूपमा नयाँ सोचका नाममा गरिएका प्रचारहरू प्रचलित ऐन कानुन र व्यवस्थाको प्रत्यक्ष उल्लङ्घन हुन्। उनले अन्य भाडाका सार्वजनिक सवारी साधन कालो नम्बर प्लेटका लागि पोखरा बस पार्क, विन्ध्यवासिनी बस पार्क लगायत स्थानहरू छोटो अवधिका लागि पार्किङको व्यवस्था रहँदै आएको र आगामी दिनमा पोखरा बस पार्कको पुनर्निर्माण, लामेहालमा पूर्ण क्षमताको बस पार्क निर्माण तथा 6वटा नाकामा साना टर्मिनल बनाउने प्रक्रिया अघि बढिरहेको समेत जानकारी गराएका छन्। यस विषयमा दार्ती निकायहरूसँग आवश्यक सम्झौता प्रक्रियामा हामी अघि बढिसकेका छौँ, मेयरको भनाइ छ। उनले यातायात सेवा अत्यावश्यक व्यावसायिक क्षेत्र भएको उल्लेख गर्दै यसमा संलग्न सबै पक्षले आपसी सहकार्य, कानुनी मर्यादा र संवेदनशीलताको ख्याल गर्नुपर्नेमा जोड दिएका छन्। कुनै पनि विषयलाई जाने बुझेर विषयान्तर गरी आन्दोलन जस्ता गम्भीर शब्दहरूको प्रयोग गर्नु उचित, समय सापेक्ष र समाधानमुखी देखिँदैन, उनले उल्लेख गरेका छन्। पोखराका यातायात व्यवसायी योगेन्द्र केसीले मेयरको फेसबुक स्ट्याटसमा टिप्पणी गर्दै आपत्ति जनाएका छन्। पोखरा बस पार्क बनाउने सोच राम्रो हो, तर त्यो कहिले बन्ने हो? अहिले पर्यटक बोकेर चलिरहेको कालो प्लेटका गाडीलाई हटाउनु उचित होइन, उनले प्रतिक्रिया दिएका छन्। राष्ट्रिय यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष केदार प्रसाद पौडेलले कालो र हरियो प्लेटका गाडीको सेवा र सुविधाको तुलनात्मक मूल्याङ्कन गरेर निर्णय गर्नुपर्ने प्रस्ताव समेत पेश गरेका छन्। हामीलाई मनमुटाव होइन, व्यवस्थापन चाहिएको छ। यात्रुले कुन गाडी रोज्छन् त्यो हेरेर निर्णय गर्नुपर्छ, पौडेलको भनाइ छ। पौडेलले मेयरप्रति व्यक्तिगत सम्मान व्यक्त गर्दै पनि सवारी व्यवसायीको हक र अस्तित्वको रक्षा गर्न आग्रह गरेका छन्। केदार प्रसाद पौडेल हामीमाझ हुनुहुन्छ। हामी उहाँसँग अहिले यहाँ पोखरामा रहेको टुरिस्ट बस पार्कमा किन आन्दोलित छन् यातायात व्यवसायीहरू, के का लागि यो आन्दोलन भन्ने विषयमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो आन्दोलनहरूको के का लागि हो, हामीलाई स्पष्ट पारिदिनुहोस् न।
यो आन्दोलन के को लागि भनेर हामीसँग सोध्नुभन्दा पनि हजुरले पहिला नगरपालिकासँग, महानगर मेयरसँग सोद्धा उपयुक्त हुन्थ्यो। यद्यपि यहाँहरू आइपुग्नुभयो, मिडियाहरूको सामु चाहिँ हामीले हाम्रा परेका समस्याहरूको विषयमा हामीले बारम्बार जानकारी गराउन आइरहेका छौँ। यसै सन्दर्भमा जुन यो टुरिस्ट बस पार्क जुन छ पोखरामा, यसमा चाहिँ यो लामो विगत धेरै वर्ष पहिलादेखि नै हामीले यहाँ स्तरीय गाडीहरू सञ्चालन भइरहेको अवस्था र यो केही मान्छेहरूको चाहिँ मुठीभर मान्छेहरूले पहिला यो बस पार्कलाई चाहिँ आफ्नो पेवा सम्झेर होइन, जसरी सीमित गाडीहरू होइन, हरियो प्लेटको नाउँमा सीमित गाडीहरू, त्यो पनि थोत्रा गाडीहरू, आज हेर्नु होला तपाईँ 10 वर्ष पुराना गाडीहरू उहाँले सञ्चालन गरिरहनु भएको छ। त्यसको तुलनामा आज विभिन्न कम्पनीहरू, विशेष त पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका व्यवसायीहरूले आफ्नो घर घडेरी जाए जथा धितो राखेर स्तरीय गाडीहरू होइन, अहिले ब्रान्ड गाडीहरू, मतलब 2021, 22, 23, 24 मोडलका ब्रान्ड गाडीहरू होइन, सोफा विथ सोफा, एसी, यस्तो खालको गाडीहरू आन्तरिक पर्यटकलाई प्रमोट गर्ने र बाह्य पर्यटकहरूलाई प्रमोट गर्ने कसरी चाहिँ हामीले चाहिँ हाम्रो सेवाहरू चाहिँ स्तरीय दिन सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ सेवा दिँदै आइरहनु भएको हो। यो आज हिजो र आजको कुरा होइन, यो धेरै वर्ष पहिलादेखि लगभग 7-8 वर्ष पहिलादेखि यो सेवा चाहिँ उहाँहरूले दिँदै आइरहनु भएको। तर अहिले एकाएक महानगरपालिकाले एकाध चाहिँ व्यवसायीहरूको चाहिँ सनकको भरमा चाहिँ जसरी ती गाडीहरूलाई चाहिँ यहाँ आउन प्रतिबन्ध लगाउने जुन खालको चाहिँ घोषणा गर्यो, जुन त्यसलाई आधार मानेर जुन जसरी टेन्डरको आह्वान गर्यो, त्यो टेन्डरमा पनि के हो भन्दा उसले चाहिँ कालो प्लेटका गाडीहरूलाई चाहिँ आउन चाहिँ बन्दै लगाउने जुन खालको निर्णय गर्यो त्यसप्रति हाम्रो आपत्ति कुरा हो।
यो पोखरा महानगरपालिका भनौँ नगर विकास समितिको स्वामित्वमा रहेको जग्गामा आफ्नो यो बसामा कसरी जान्छु, एउटा सिस्टमको तरिकाले यो गाडीलाई पार्क गर्न दिन्छु, यो तरिकाले जान्छु भन्दा महानगर नपाउने?
होइन, यो महानगरको आफ्नो व्यक्तिगत सम्पत्ति होइन, कुनै व्यवसायको व्यक्तिगत सम्पत्ति होइन, यो निजी सम्पत्ति हो। यो के सार्वजनिक चाहिँ सार्वजनिक सम्पत्ति हो, महानगरको सम्पत्ति हो।
पोखरा महानगरको सम्पत्ति होला नि, होइन र?
महानगरले चाहिँ स्टेक होल्डर को हो, स्टेक होल्डरसँग चाहिँ सम्पर्क गरेर स्टेक होल्डर राय सल्लाह लिएर के गर्दा उपयुक्त हुन्छ त्यो खालको डिसिजन लिनुपर्ने हो। तर उसले एकाङ्की रूपमा जसरी डिसिजन लियो त्यसमा चाहिँ हाम्रो आपत्ति हो।
भनेपछि तपाईँहरूले महानगरपालिकासँग यस विषयमा केही छलफल गर्नुभएको छैन?
होइन, छलफल मात्र होइन, हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, ध्यानाकर्षण पत्र बुझाएका छौँ, हामी अल्टिमेट दिएका छौँ होइन। हामी निरन्तर रूपमा आजको भोलि गरेका होइनौँ यो कार्यक्रम, एक एक घन्टाको बिचमा हामी गरेका होइनौँ। हामी त धेरै समय पहिलेदेखि जानकारी दिएर मात्र यो कार्यक्रम गरिरहेका छौँ हामी।
तपाईँहरू कहिले मुख्यमन्त्रीसँग विवाद गर्नुहुन्छ यातायात व्यवसायीहरूको नाममा, त्यस्तै कहिले महानगरपालिकासँग आखिरमा त यात्रुहरू जनताहरू नै मारमा पर्ने हो। यो आन्दोलन तपाईँको चरण चरणमा खालि कोहीसँग खालि कोहीसँग तपाईँको आन्दोलन सेलाएको 10 दिन भएको छैन, फेरि अहिले महानगरसँग गर्न थाल्नु भएको छ, किन यस्तो भइरहेछ?
यातायात व्यवसाय यो देशका दोस्रो दर्जाको नागरिक होइन, यो कुरा चाहिँ मिडियाका साथीहरूले बुझ्नु पऱ्यो, आम चाहिँ पब्लिकले बुझ्नु पऱ्यो, आम जो छ स्टेक होल्डर त्योले बुझ्नु पऱ्यो। यातायात व्यवसाय यो देशका राज्यका, यो देशका नागरिक हुन्। हरेक नागरिकलाई समान अधिकार, समान रूपले बाँच्न पाउने, व्यवसाय गर्न पाउने अधिकार छ। त्यो अधिकारको प्रयोग गर्न हामीले पाउने नपाउने भन्ने चाहिँ हामी त्यो खालको चाहिँ द्वन्द्व चाहिँ गरिरहेका छौँ। सरकारलाई हामी के आग्रह गरेका छौँ, हामी प्रदेश सरकारसँग मात्रै होइन, हामी सिङ्गो चाहिँ सङ्घीय सरकारसँग पनि हामी त्यो खालको चाहिँ कुराहरू गरिरहेका छौँ। यो देशको पब्लिक ट्रान्सपोर्ट कस्तो हुने र यहाँको चाहिँ पर्यटकलाई कसरी चाहिँ विकसित गर्ने, यहाँको आन्तरिक पर्यटक कसरी प्रमोट गर्ने भन्ने सवालमा यो हामीभन्दा पनि यो यहाँको सिङ्गो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकायले सोच्नुपर्ने कुरा हो। तर हामीलाई विडम्बना लाग्छ, हामीले जुन खालको प्रयत्न गरिरहेका छौँ सरकारले हरेक चिजमा हरेक समयमा चाहिँ बाधा व्यवधान चाहिँ गरिरहेको छ। त्यसकारण त्यो चिजलाई चाहिँ हामी यो राम्रो एकदम शालीनतापूर्वक जुन हामीले कामहरू गरिरहेका छौँ, यदि शालीनतापूर्वक काम गर्दाखेरि पनि सरकारले सुन्दैन, सरकार बहिरो हुन्छ भने फेरि त्यसलाई कसरी जाने त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसकारण हामी समयमा नै सचेततापूर्वक हामी चाहिँ आग्रह, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, हरेक जति पनि समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ राम्रोसँग एकदम हामी शालीनतापूर्वक चाहिँ प्रकट भइरहेका छौँ, शालीनतापूर्वक नै समस्याको हल गर्ने प्रयत्न गरियोस्, अन्यथा यसले चाहिँ कुनै पनि रूप चाहिँ लिन सक्छ।
तपाईँले अघि एउटा भन्नुभएको थियो केही व्यवसायीहरूको सनकको भरमा महानगरले यो अभियान लिएर आयो भन्नुभएको थियो, त्यो भन्न खोज्नुभएको के हो?
हो, यहाँ केही व्यवसायहरू चाहिँ विगत लामो समयदेखि केही चाहिँ पर्यटक गाडीहरूको नाउँमा ती चाहिँ थोत्रा गाडीहरू, तपाईँ हेर्नुहोस् त्यो गाडीहरूका बिलबुकहरू चेक गर्नुहोस्, आज लगभग 8-10 वर्ष पुराना गाडीहरू छन्। ती गाडीहरूले चाहिँ अहिले नयाँ जुन गाडीहरू आए ती गाडीहरूसँग कम्पिटिसन गर्न नसक्ने अवस्था आयो। त्यसकारण उनीहरूले चाहिँ यो अनेक खालका बहानाहरू झिकेर यो चाहिँ अहिले आएका नयाँ गाडीहरूलाई चाहिँ यसलाई विस्थापन गर्न सकियो, यसलाई चाहिँ भित्र छिर्न सकिएन, दिन पाइएन भने हाम्रा गाडीहरूले आफ्ना गाडीहरूले चाहिँ ती थोरै गाडीहरूले मान्छे बोक्न पाउँछन्। अन्यथा ती गाडीहरू, ती नयाँ गाडीहरू भित्र आयो भने उहाँहरूको गाडीहरूमा मान्छे नचढ्ने भइसकेपछि ती मान्छेहरूको उक्साहटमा चाहिँ नगरपालिकाले यो खालको कदम चालेको भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ?
होइन, हामी त्यही त हामी शान्तिपूर्ण रूपमा गरिरहेका छौँ। हिजो हामी चाहिँ नगर विकासमा चाहिँ धरना दियौँ, योभन्दा पहिला हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ होइन, हाम्रा मागहरू बुझाएका छौँ, लिखित रूपमा बुझाएका छौँ, विभिन्न मिडियाहरूमा हाम्रा मागहरू चाहिँ जानकारी गरिरहेका छौँ। र आज हामी साङ्केतिक रूपमा चाहिँ यहाँ हामीले चाहिँ हाम्रा गाडीहरू चाहिँ होइन उसमा चाहिँ राख्ने चाहिँ कार्यक्रम राखिरहेका छौँ। यदि यो भने पनि यो गर्दा पनि भएन, सुनेन भने फेरि हामी आइतबार चाहिँ हामी चाहिँ हाम्रा गाडीहरू चाहिँ तपाईँको चाहिँ न्यु रोडभरि हामी गाडीहरू चाहिँ हाम्रा ती स्थायी गाडीहरू हामी राख्छौँ र त्यो चाबी चाहिँ सबै चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ हस्तान्तरण गर्छौँ। उहाँले कसरी सञ्चालन गर्नुहुन्छ, कुन पाटोबाट सञ्चालन गर्नुहुन्छ त्यो उहाँको कुरा हो। त्यस कारण चाहिँ नागरिकको यो भन्दा हामीले के आग्रह गरेको छौँ भन्दा यो यातायात व्यवसायमा जति पनि लगानी भएको छ यो देशमा यो एकदम निम्न पुँजी भएका मान्छेहरूको लगानी हो। त्यो निम्न पुँजी भएका मान्छेहरूको लगानीको संरक्षण गर्ने दायित्व सरकारको हो, त्यो स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको। त्यस कारण यहाँ चाहिँ के हो भन्दा आज दिनको लगभग 5000 मान्छेहरू बाहिर गइरहेका छन्, तर यहाँ केही न केही गरौँ भनेर बसेका चाहिँ ती चाहिँ एउटा चाहिँ सीमित पुँजी लगानी गरेर चाहिँ बसेका मान्छेहरूको पुँजीको संरक्षण गर्नुको सट्टा जसरी लात हान्ने चाहिँ प्रयत्न गरिएको छ। त्यस कारण त्यो विषयमा चाहिँ सरकार गम्भीर होस् भन्ने हाम्रो आग्रह हो।
तपाईँलाई अन्त्यमा एउटा प्रश्न, जस्तो तपाईँहरू आजभन्दा 15 दिन अगाडि राइट सेयरिङ आन्दोलन हुनुभएको थियो, एक महिनालाई पर धकेलेको छ गण्डकी प्रदेश सरकारले। अस्ति पनि मुख्यमन्त्री एउटा कार्यक्रममा भन्नुभएको थियो एक महिना पछाडि यो जसरी पनि हामी लागू गर्छौँ भन्नुभएको छ। अब फेरि के एक महिनापछि तपाईँको आन्दोलन फेरि सुरु हुन्छ?
होइन, तपाईँहरूलाई पहिला सर्वप्रथम यहाँहरू मार्फत के हामी बारम्बार हामी भन्दा भन्दा धेरै थाकिसक्यौँ। हामी राइट सेयरिङको विरोधी होइनौँ, राइट सेयरिङको विरोधमा हामी आन्दोलन गरिरहेका छैनौँ।
राइड सेयरिङभित्र रहेका केही अन्तर्निहित कुराहरू, राइड सेयरिङको आवरणमा गर्न खोजिएका कुराहरूको विरुद्धमा हाम्रो आन्दोलन हो। हामीले के भनेका छौँ भन्दा राइड सेयरिङको जो आवरणभित्र जसरी चाहिँ प्रयोजन विपरीतका रातो प्लेटका गाडीहरूलाई पनि चाहिँ प्यासेन्जर ओसार पसार गर्ने जुन दिने जुन खालको चाहिँ नियमावली आएको छ, 15 वर्ष पुराना गाडीहरू चाहिँ गर्न चाहिँ यहाँ सञ्चालन गर्न पाउने जुन खालको नियमावली छ, 10 वर्ष पुराना चाहिँ मोटरसाइकलहरू सञ्चालन गर्न पाउने जुन खालको नियमावलीमा आएको छ। त्यस कारण हाम्रो आग्रह के हो भन्दा सरकारले रातो प्लेटलाई चाहिँ मान्छे ओसार पसार गर्न दिन्छ भने हाम्रा गाडीहरू पनि किन रातो प्लेट नगर्ने, हामीलाई पनि दियोस् न। हामी यो कुरा किन भनिएका छौँ भन्दा हामी कसैको ठेक्का लिएका छैनौँ, विद्यार्थीलाई 33% छुट दिने, वृद्ध वृद्धहरूलाई छुट दिनुपर्ने, यो किन झन्झटमा हामी पर्ने? हामीलाई पनि रातो प्लेट चाहिँ नम्बर प्लेट बढाउनु दिनुहोस्, कति लाग्ने ट्याक्स हामी तिर्छौँ र हामीलाई हाम्रो पुँजीको चाहिँ हामी पुँजी लगानी गरिसकेपछि स्वतन्त्र रूपमा हामी व्यवसाय गर्न दिनुहोस् हामीलाई भन्ने मात्रै हाम्रो आग्रह हो। त्यस कारण म मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने जसरी प्रदेश सरकारले, सङ्घीय सरकारले लगायत अन्य केही मान्छेहरूले चाहिँ हामीलाई चाहिँ राइड सेयरिङको विरोधी भनेर जसरी चाहिँ उछाल्न खोजिरहनु भएको छ, कदापि होइन। हामी राइड सेयरिङलाई चाहिँ एकदम चाहिँ सरल गरियो, सबैले प्रयोग गर्न सक्ने, इभन कम्पनीले मात्रै होइन हरेक व्यक्तिले चाहिँ प्रयोग गर्न सक्ने त्यो खालको चाहिँ सिस्टममा चाहिँ सिस्टमको डेभलप गरियोस् र त्यसले गर्दाखेरि चाहिँ आम पब्लिकलाई एउटा खालको राम्रो पोजिटिभ मेसेज जान्छ, सबैले त्यो प्रयोग गर्न सक्छन्। त्यस कारण राइड सेयरिङलाई व्यवस्थित गरियो, नियमन गरियोस्। राइड सेयरिङको नाममा केही मान्छेहरू लुट्ने प्रवृत्ति गरेको छ, त्यो चाहिँ काम चाहिँ बन्द गरियोस् भन्ने हाम्रो आग्रह हो।
केदार सर, सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न, अहिले गण्डकी प्रदेश सरकारले जुन राइड सेयरिङको बारेमा ल्याएको छ नि नियम, त्यो जस्ताको तस्तै हुबाहु ल्यायो भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ कि जानु?
एकदम यसमा त विवादै छैन। हामी पहिला 5 दिन आन्दोलन गऱ्यौँ, हामी अझ 50 दिन गर्नु बाध्य हुन्छौँ। हामी मर्ता क्या नै गर्दा, मान्छे मर्नु छ भने खुट्टा तन्काएर मर्छ। त्यस कारण म यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दा यो धेरै अन्टसन्ट कुराकानी नगरौँ। पब्लिकको लगानी भएको यो देशका नागरिक छौँ हामी दोस्रो दर्जाका नागरिक हो भने कामको समानता, नम्बर प्लेटको समानता जबसम्म हुँदैन, एउटा कामको पहिचान मैले बारम्बार भन्ने गरेको छु, कसैले राइड सेयरिङ गर्दा मास्क लगाएर होइन, त्यो एकदम खुल्लम खुल्ला चाहिँ त्यसले चाहिँ राइड सेयरिङ गर्न सकोस् र त्यसको छोराले पनि भन्न सक्छ मेरो बाउले यो राइड सेयरिङ गरिरहेको छ, राइडर हो मेरो बाउ, मेरो नातिले भन्न सकोस्। गर्वका साथ कामको सम्मानको विकास गरौँ। जसले कसैले काम गर्छ भने त्यसको काम चाहिँ त्यो चाहिँ अपमानित रूपमा होइन, सम्मानित रूपमा चाहिँ उसले चाहिँ काम गर्न सकोस्, त्यो खालको वातावरण चाहिँ बनाओस् सरकारले भन्ने हाम्रो आग्रह हो।
यातायात व्यवसायीहरूले यात्रु सेवामा संलग्न सवारीमाथि असमान व्यवहार भएको तर्क गर्दै आएका छन्। पोखरा पर्यटन परिषदको समेत संलग्नतामा यातायात व्यवसायीले पोखरा पर्यटन परिषदको समेत संलग्नतामा यातायात व्यवसायीले पोखरा उपत्यका नगर विकास समितिको कार्यालयमा ज्ञापन पत्र बुझाउनुका साथै धरना समेत दिएका छन्। यातायात व्यवसायीको समस्या लिएर हामीले पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्य समक्ष प्रश्न राखेका छौँ, तपाईँले किन कालो प्लेटलाई पर्यटन बस पार्कभित्र प्रवेश निषेध गराउनु भएको? मेयर धनराज आचार्यको भनाइ यस्तो छ।
नमस्कार।
यो टुरिस्ट बस पार्कमा कालो प्लेटलाई किन प्रवेश निषेध गराउनु?
सबभन्दा पहिला त नेपालको एकमात्र पर्यटन बस पार्क हो यो, होइन। भिजिट इयर 2098मा त्यो महानगरपालिकाको यही अफिसको पोखरा उपत्यका नगर विकास समितिको नाममा भएको त्यो जमिनलाई चाहिँ पर्यटकीय बस पार्क बनाउने भनेर चाहिँ कच्ची अवस्थामा निर्माण गरेर त्यो त्यहाँनिर चाहिँ सुरु गरेको। त्यसपछि 69 सालमा आउँदाखेरि हामीले त्यसलाई चाहिँ अपग्रेड गरेर आधुनिक सुविधा सम्पन्न पर्यटक बस पार्क बनायौँ र त्यहाँ चाहिँ यो गएको 3 वर्षसम्म पनि हरियो प्लेटको अर्थात् पर्यटकीय रूपमा प्रयोग गरिने स्वदेशी र विदेशी कतिपय भारतीय नम्बर प्लेटको गाडीहरू पनि होलान्, पर्यटन प्रयोजनका लागि आउने गाडीहरू मात्रै राख्ने जाने र यदि पिकअप गर्न र ड्रप गर्न आउने हो भने अरू गाडी पनि आउन सकियो, तर त्यो पेरिफेरीभित्र चाहिँ अरू चाहिँ प्लेटको गाडीहरू चाहिँ नआउने गरिकन हामीले 3 वर्षसम्म एउटा त्यहाँ चाहिँ सिस्टम अनुसारै टेन्डर गरेर दिएर काम भइरहेको थियो। अब आज रातारात उठ्दाखेरि कसरी त्यो पर्यटन बस पार्क अर्कै भएको साथीहरूले देख्नुभयो, 27 वर्षमा किन देख्नु भएन, यो अचम्म लाग्ने कुरा। अर्को कुरा चाहिँ पोखरामा अरू ठाउँमा बस पार्क नभए पनि होइन, हामी बस पार्कको स्तर उन्नति गर्ने क्रममा पनि छौँ, होइन। त्यसो हुँदाखेरि चाहिँ यो जम्मा जम्मी 15 रोपनी क्षेत्रफलमा छ, पर्यटनको राजधानी हो, होइन। संसारभरिका पर्यटकहरू यहाँ आउने ठाउँ हो। पिकअप र ड्रप गर्नका लागि चाहिँ यो हिजो आज बनाएको चिज होइन, 1998देखि यता चाहिँ लगातार प्र्याक्टिस भएर आएको कुरा हो। मै निर्वाचित भएर आइसकेपछि त्यसको स्तर उन्नति गरेर हामीले चाहिँ व्यवस्थित बस पार्क बनाएर अगाडि बढाएको हो। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ त कुनै विवाद गर्नुपर्ने विषय नै छैन, कुनै प्लेटको विवाद गर्ने विषय नै छैन। पर्यटकीय बस पार्क हो, त्यसलाई पर्यटकीय बस पार्कको रूपमा विकास गर्ने। अब अरू प्लेटको गाडीहरू, भाडाको अरू साधनहरूको लागि चाहिँ ठाउँ पुग्दैन, त्यसलाई हामी कसरी छिटोभन्दा छिटो बनाउने क्रममा त हामी लागिरहेकै छौँ, होइन। थुप्रै डेभलपिङ पार्टनर थ्रु चाहिँ हामी बस पार्क बनाउन लागिरहेछौँ।
अनि यो कालो प्लेट पार्किङ गरेको तपाईँले अहिले आएर देख्नुभयो?
कालो प्लेट पार्किङ कहाँ गरेको छ त्यहाँ?
उनीहरूले त टिकट काउन्टरै खोलेर गरेको छ पृथ्वी व्यवसाय समितिले।
नो नो नो, हो त्यही त हामीले हटाएको अहिले। त्यहाँ चाहिँ अघिल्लोचोटि हामीले त्यहाँ कुनै पनि अब काउन्टर नरहोस्, काउन्टर रहँदा के भयो भने अरू पनि गाडीहरू त्यहाँ आउने कुरा रह्यो। त्यो भएर हामीले पहिलो चाहिँ सटरलाई पर्यटन प्रहरीलाई किन पर्यटन प्रहरी भनेको पर्यटन क्षेत्रका लागि चाहिने हो। त्यो भएर चाहिँ त्यहाँबाट भाडा आउनेले भाडा आउने, सरकारले पैसा कमाउने भन्ने विषय नै होइन। पहिलो सटर चाहिँ पर्यटन प्रहरीलाई, दोस्रो सटर चाहिँ इन्फर्मेसन सेन्टरलाई, त्योभन्दा बाहेकको अरू चाहिँ पर्यटकीय प्रयोजनका लागि प्रयोग हुने चिया कफी खाने, ह्यान्डिक्राफ्टको चिजहरू पाउने ठाउँहरू मात्र राखेर हामीले अहिले चाहिँ अब टेन्डरमा जाँदाखेरि चाहिँ त्यहाँ टिकट काउन्टर चाहिँ हटाइदिएको। अहिले उहाँहरूको टाउको दुखेको विशेष यदि छ भने त्यही होला, बसेर कुरा गर्न सकिन्छ। अब नआएर अब यो चाहिँ सडकमा चाहिँ कुरा गरेर के कहाँ त्यसरी हुन्छ?
उहाँहरूको गुनासो के छ भने मेयर साहब,
उहाँहरूले निवेदन लिएर आउनु पर्यो, वार्तामा आउनु पर्यो, छलफल गर्नु पर्यो, समस्या के हुनु भनेर हामीसँग भन्नु पर्यो। त्यसै गाडी लिएर बाटोमा त्यसरी पाइन्छ।
तपाईँले छलफल पनि बोलाउनु भएन रे, समय पनि दिनु भएन, एक्कासी निर्णय ल्याउनु भयो भन्ने कुरो उहाँको गुनासो छ।
उहाँहरू कोही आउनु भएको छैन अहिलेसम्म। मसँग कुनै पनि चाहिँ यो जसले आन्दोलन गरिराख्नु भएको छ, म नगर विकास समितिको अध्यक्ष म हो, महानगरपालिका प्रमुख पनि म हो, मेरो कार्यपालिका छ, उहाँहरू चाहिँ औपचारिक रूपमा आउनु भएको छैन।
अनि बस पार्क चाहिँ कहिले बन्छ?
कहाँको बस पार्क बन्न सुरु भएको छ नि, त्यो त 104 रोपनी हो, त्यत्रो 400 सुकुम्बासी बस्नु भएको छ, उहाँहरूको व्यवस्थापन गर्ने हो।
पृथ्वीभक्तको।
अहिले सर्वे सुरु गरेका छौँ होइन, यो चाहिँ मेरो कार्यकालभरिमा बनेर सकिन्छ।
हस् हस्। दर्शकबिन, हामीले देखाइ नै हाल्यौँ यातायात व्यवसायीहरू किन असन्तुष्टि छन् पोखरा महानगरपालिकाको निर्णयमा। यस अगाडि अब उनीहरूको आन्दोलन के हुन्छ, कसरी अगाडि बढ्छन्, यस विषयमा हामी निरन्तर तपाईँहरूलाई देखाउने जाँदैछौँ। आजलाई भने हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।